स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखिएको गार्धन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाई राख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। यहाँ हामीले याद गर्नुपर्ने शब्दहरूलाई हेर्दाखेरि चाहिँ गार्धन, गार्धन भने चाहिँ हिडन ट्रेजर, हिडन ट्रेजर भन्छ। अनि मोती, हिरा मोती, व्यापारीको विषयमा लेखेको छ यहाँ। अनि गार्धन भेटाउने मान्छे अरे, अनि जमिनको धनी। यद्यपि यो जमिनको धनीको विषयमा लेखेको छैन, तर किन्यो भन्ने बित्तिकै हामी केही पनि बुझ्न सक्छौँ भनेदेखि चाहिँ त्यहाँ बेच्ने मान्छे पनि थियो। मलाई त सबैभन्दा मूर्ख चाहिँ को जस्तो लाग्छ यतिमध्येमा भने चाहिँ को जस्तो लाग्छ तपाईँलाई सबैभन्दा मूर्ख यहाँ को अरे? जमिन बेच्ने। आफ्नो बारीमा गार्धन र मोती राखेर पनि थाहा नपाउने मान्छे। सुन्नुभयो? फेरि याद गरिराख्नुहोस् है, आफ्नै बारीमा मोती र गार्धन राखेर पनि मेरो बारीमा गार्धन र मोती छ है भनेर याद नगर्नु चाहिँ सबैभन्दा मूर्ख यी मध्येमा। यहाँ यो गार्धनको के होला, मोती के होला, किन्ने मान्छे को होला भन्दाखेरि पनि यहाँ हामीले अलिकति याद गरेर ल्याउँदाखेरि चाहिँ हामी के भेटाउँछौँ भने चाहिँ गार्धन चाहिँ हामीले पाउने चिज हो जस्तो लाग्छ हामीलाई। कहिलेकाहीँ यो राम्रो पढ्दाखेरि हामीले एउटा गार्धन भेटाएको छौँ भनेर कतिजनाले हामीले साँच्चै नै गार्धन भेटाएको छौँ, यीशुलाई भेटाएको छौँ, स्वर्ग जाने बाटो भेटाएका छौँ। तर राम्ररी विचार गर्दाखेरि चाहिँ हामीले भेटाएको होइन नि यो, कि हो? यदि तपाईँले भेटाएको हो भनेदेखि के गर्नुपर्ने थियो? तपाईँले सबै कुरा बेचेर चाहिँ त्यसलाई किन्नुपर्ने थियो। तर सबै कुरालाई बेचेर किन्ने चाहिँ को होला? यसो विचार गर्दाखेरि परमेश्वरले उहाँले सबै कुरालाई त्यागेर येशू ख्रीष्टलाई दिनुभयो। के को लागि? हामीलाई किन्नको लागि। अनि यहाँ चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ अरू बाइबलको स्कलरहरूले के भन्ला मलाई थाहा छैन, तर अहिले एकछिनको लागि चाहिँ हामी चाहिँ गार्धन, तपाईँ चाहिँ मोती, अनि तपाईँलाई किन्ने चाहिँ को हो? व्यापारी चाहिँ को हो? प्रभु येशू ख्रीष्ट अथवा परमेश्वर। अनि त्यो जमिन बेच्ने चाहिँ को पर्यो? अब फेरि शैतान पर्यो, मूर्ख। त्यसलाई केही पनि थाहा छैन त्यसको विषयमा। यो कुरालाई हेर्दै गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, हामी एउटा रेफ्युजी क्याम्पबाट आएका हौँ। हामीलाई 2 दशकभन्दा बेसी, 20 वर्षभन्दा बेसी रेफ्युजी क्याम्पमा बस्नु परेको कारणले गर्दाखेरि हाम्रो दिमाग, हाम्रो कतिवटा कुराहरू, मानसिक कुराहरूमा हामीलाई धेरै सताइयो, दुःख दियो। इमोसनली हाम्रो नानीहरूले राम्रो स्कुल पढ्नु पाएन, हो कि होइन भन्नुहोस् त? दुःख पायो। र हाम्रो दिमागमा चाहिँ के बसेको छ भने चाहिँ हामीले हाम्रो मूल्यलाई तोकेका छौँ। हामीले के भनेको छ? हाम्रो मूल्य चाहिँ REFUGEE के हो? रिफ्युजीको मूल्य हामीले दिएका थियौँ। अनि कतिजनाको दिमागमा अझै पनि यो के छ भनेदेखि चाहिँ म एउटा रिफ्युजी, म एउटा नपढेको, म उमेर गइसकेको, मैले केही पनि गर्नु सक्दिनँ, मैले सबै कुरा केही पनि गर्नु सक्दिनँ भनेर तपाईँले कतिजनाले सोच्नुहुन्छ होला। तर आज म तपाईँहरूको माझमा के भन्न चाहन्छु भनेदेखि चाहिँ तपाईँको मूल्य के हो, अथवा तपाईँले भन्नु सक्नुहुन्छ मेरो मूल्य के हो भनेर। तपाईँको मूल्य चाहिँ नि तपाईँले जसलाई सोध्नुहुन्छ नि तपाईँको मूल्य त्यस्तो नै पाउनुहुन्छ तपाईँले। यदि तपाईँले तपाईँको मूल्यलाई चाहिँ तपाईँको परिस्थितिलाई सोध्नुभयो भनेदेखि तपाईँको परिस्थितिले तपाईँलाई के भन्छ? त त टुहुरा, तँलाई है बुढाले छोडेको या त बुढीले छोडेको है, त गरिब। तपाईँको मूल्य तपाईँले जसलाई जे सोध्नुहुन्छ तपाईँले तपाईँको मूल्य, जीवनको मूल्य त्यही पाउनुहुन्छ। एउटा सानो कथा। एक दिन एउटा गोठालोले जङ्गलमा घुम्दै जाँदाखेरि एउटा राम्रो ढुङ्गा भेट्छ, मजाको हेर्दा पनि टल टल टल्केको। अनि त्यो गोठालोले त्यो ढुङ्गा लिएर भेटाएर चाहिँ त्यो चाहिँ बजारमा जान्छ, कतै बिकिहाल्छ कि भनेर। बजारमा जाँदा जाँदै उसले एउटा है फलफुल बेच्ने एउटा के भन्छु, भेन्डर्स भन्छ इङ्ग्लिसमा, त्यो हुन्छ नि ठेलामा फलफुल बेच्ने, देख्नु भएको होला नि है नेपाल इन्डियातिर है तपाईँले। त्यसलाई भेट्छ र उसले त्यो ढुङ्गा त्यो फलफुल बेच्नेलाई देखाउँछ। त्यो फलफुल बेच्नेले यसो ढुङ्गा हेर्छ, राम्रो हुन्छ। अनि उसले के भन्छ भनेदेखि, तिमीले मलाई यो ढुङ्गा दियो भनेदेखि म तिमीलाई 1 किलो स्याउ दिन्छु भनेर भन्छ। गोठालोले त्यसलाई उसलाई दिँदैन, ऊ अझै अघि बढ्दै जान्छ। त्यो ढुङ्गा लिएर ऊ अलिक पर गएपछि एउटा लुगा पसलेलाई भेट्छ र उसले उसलाई त्यो ढुङ्गा लगेर देखाउँछ। त्यो लुगा व्यापारीले यसो ढुङ्गा हेर्छ, ओतिर पल्टाइ पल्टाइ राम्रो लाग्छ। अनि उसले के भन्छ भनेदेखि चाहिँ, तिमीले मलाई यो ढुङ्गा दियो भनेदेखि तिमीलाई म एक जोडी दाउरा सुरुवाल दिन्छु भनेर भन्छ। अनि अलिक पर गएपछि फेरि पनि त्यो गोठालोले त्यो लुगा व्यापारीसँग पनि त्यो ढुङ्गा सार्दैन। अलिक परतिर गएपछि उसले फेरि पनि एउटा गोसवालालाई भेट्छ, मासु काटेर बेच्ने मान्छेलाई, र उसलाई त्यो ढुङ्गा देखाउँछ। त्यो गोसवालाले अथवा त्यो बुचरले पनि यसो त्यो ढुङ्गालाई हेर्छ, ओतिर परतिर मजाले फर्काई फर्काई हेर्छ। अनि उसले भन्छ, म तिमीलाई 1 किलो सुँगुरको मासु दिन्छु यो ढुङ्गाको लागि भनेर भन्छ। तर उसले त्यहाँ पनि दिँदैन। ऊ घुम्दै घुम्दै जान्छ र एकजना यो के अरे जोलोजिस्टलाई उसले भेट्छ। इङ्ग्लिसमा जोलोजिस्ट भन्छ। जोलोजिस्ट भनेको चाहिँ त्यो पत्थरकोलाई सबैलाई के अरे हेर्ने, ल्याबमा काम गर्ने मान्छेलाई भेट्छ। अनि यो वैज्ञानिकले चाहिँ त्यो ढुङ्गालाई लिएर गएर ल्याबमा लगाएर हेर्छ। त्यो माइक्रोस्कोप पनि के के त्यो ल्याबमा लाएर यसो हेर्दाखेरि उसले फर्केर आएर त्यो गोठालोलाई भन्छ, तिमीले यो कहाँ पाएको भनेर। गोठालोले भन्छ, मैले यो जङ्गलमा भेटाएको भनेर। अनि यो त्यति बेला त्यो पत्थर के अरे त्यो वैज्ञानिकले भन्छ, यो चाहिँ अति नै बहुमूल्य हिरा मोती हो भनेर उसले बताउँछ। प्रिय मित्र, अघि नै मैले भने, यदि तपाईँको जीवनको मूल्य नि तपाईँले जीवनमा कतिवटा के कुरालाई चाहिँ सोध्नुहुन्छ, मान्छेले जीवनमा आफ्नो जीवनको मूल्यलाई देखाउनको निम्ति अनेक काम गर्छ। हरेक मानिसले आफ्नो जीवनको मूल्य भिन्न भिन्नै प्रकारले देखाउन खोज्छ। हामी यहाँ कोही पनि छैन जसले आफ्नो जीवनको मूल्यलाई घटाउन चाहन्छ। हामी के गर्न चाहन्छौँ? यहाँ यी मध्येमा सबैभन्दा सर्वश्रेष्ठ, सबैभन्दा मूल्यवान मान्छे चाहिँ म है भनेर हामी देखाउन चाहन्छौँ विभिन्न प्रकारले। कतिले स्कुल पढेर है, धेरै धेरै पढेर उसको जीवनको मूल्यलाई देखाउन चाहन्छ। उसको मूल्य उसको लागि डिग्री नै हो। कतिले धन कमाएर जीवनको मूल्य देखाउन चाहन्छ। अनि तपाईँको जीवनको मूल्य चाहिँ संसारिक धन सम्पत्ति जो एक दिन खिया परेर जान्छ, नष्ट भएर जान्छ, खर्च भएर जान्छ, चोरले चोरेर लान्छ, त्यस्तोसँग तपाईँले तुलना गर्नु हो भनेदेखि तपाईँ त्यही नै हुनुहुन्छ। अनि तपाईँले जिन्दगीभर के सोच्नुहुन्छ? म केही कुरा गर्नुको निम्ति मैले धन कमाउनु पर्छ। इङ्ग्लिसमा एउटा भनाइ छ, "He who thinks that money can do everything is suspected of doing everything for money."
जुन मानिसले पैसा नै सबै कुरा हो भनेर विश्वास गर्छ, त्यो मान्छेले पैसाको निम्ति जे पनि गर्नु सक्छ भन्ने छ। यदि तपाईँ आफ्नो जीवनको मूल्यलाई चाहिँ संसारको रुपियाँ पैसा धन सम्पत्तिसँग तपाईँले तुलना गर्नु हुँदैछ भनेदेखि तपाईँको ईश्वर नै धन सम्पत्ति हो। तपाईँले परमेश्वरलाई भन्दा बेसी धन सम्पत्तिलाई पहिलो ठाउँ दिनुहुन्छ। कतिले नाम कमाएर ख्याति प्राप्ति गरेर आफ्नो जीवनको मूल्य रोज्न चाहन्छ। संसारको गायक गायिकाहरू, नायक नायिकाहरू, राजनीतिक नेताहरू, सेलिब्रिटिजहरू जो पनि छ तिनीहरूको एउटै लक्ष्य हुन्छ न, म नाम कमाउँछु, संसारमा नाम कमाउँछु। प्रिय मित्र, संसारमा नाम कमाउनु, धन सम्पत्ति कमाउनु नराम्रो होइन है, अहिले एकछिनमा म तपाईँलाई भन्छु। तर यदि तपाईँले संसारमा नाम मात्रै कमाएर जिउनुहुन्छ भनेदेखि तपाईँ मरेपछि चाहिँ त्यो नाम पनि सँगै लिएर जानुहुन्छ। स्वर्गमा जाने बेलामा म त फलाना के अरे हिरो, के अरे म त फलाना हिरो पो त, म हिरोइन हो, फलाना मुभीमा म खेलेको, संसारको हरेक मान्छेले मलाई चिन्थ्यो भनेर स्वर्गमा जाने बेलामा पाइन्छ होला तपाईँको ठाउँ त्यहाँ? त्यहाँ पाइँदैन। कतिले समाजमा मान सम्मान खोजेर कमाएर चाहिँ आफ्नो जीवनको मूल्य चाहिँ यति हो है भनेर उनीहरूले सोच्ने गर्छन्। तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि याकुबले जीवनको मूल्य पाउनुको निम्ति चाहिँ कसैलाई धोका दिनुपर्छ, झुट बोल्नुपर्छ, ढाँट्नुपर्छ, धोका दिनुपर्छ भनेर सोचेको थियो। अनि आज संसारमा मान्छेहरूले जीवनको मूल्य संसारलाई देखाउनुको निम्ति पैसा कमाएर, नाम कमाएर, ख्याति प्राप्ति गरेर, समाजमा उच्च ओहदा पाएर नाम कमाउनु खोज्छ। है कतिले है मतलब कतिवटा खेलकुदमा देखाउनु चाहेर, म घरिघरि एउटा कहानी भन्ने गर्छु नि तपाईँहरूलाई, के अरे टेनेसीमा फल क्रिक फल चाहिँ 75 फिट, त्यहाँ परबाट यहाँसम्म पनि 75 फिट छैन होला सायद, त्यो परबाट यति अर्को फल क्रिक फलमा एउटा छाँगा छ। कतिजनाले देख्नुभयो त्यो छाँगालाई? हाम्रो नवीनले त्यहाँबाट फाल हानेको अरे। किन अरे भन्दाखेरि चाहिँ उसको साथीको दिदी पनि गएको थियो अरे त्यहाँ। अनि उसको साथी 16-17 वर्षको उमेरमा साथीको दिदीले फाल हानेछ। अब केटीले त फाल हान्यो, अब हामी को हो, हामी पनि मूल्य देखाउनु पर्यो नि, म त केटा पो त भनेर उसले फाल हानेछ। तर बिचमा पुग्ने बेलामा चाहिँ बिचमा फाल हानेछु जस्तो लाग्यो अरे उसलाई। किन? He wanted to show that he is precious in the sight of other people. अरू मान्छेहरूको छेउमा सामुमा चाहिँ म पनि कुछ हो भनेर उनीहरूले देखाउन चाहन्थे। तपाईँको जीवनको मूल्य तपाईँ आफैले तोक्नुभयो भनेदेखि, तपाईँले तपाईँको जीवनको मूल्यलाई सम्पत्तिसँग तुलना गर्नुभयो भनेदेखि त्यो एउटा सम्पत्ति खिया परेर जाने सम्पत्तिसँग मात्रै बराबर हुन्छ। नाम कमाउने, इज्जत कमाउने सबै कुरामा नै त्यस्तो हो। तर यदि सबैले भन्नुहोस् त, तर भन्नुहोस्, अब भन्नु पर्दैन होला, तपाईँले तपाईँको मूल्य तोक्नुको निम्ति परमेश्वरको हातमा छोडिदिनु भयो भने तपाईँ अति नै बहुमूल्य हुन्छ। तपाईँको मूल्य कत्रो हुन्छ भनेदेखि चाहिँ येशू ख्रिस्ट बराबरको हुन्छ। मैले पहिले पनि यो कुरा भनेको छु, यो स्टेटमेन्ट कि तपाईँले तपाईँको मूल्यलाई तोक्नुको निम्ति परमेश्वरको हातमा छोडिदिनु भयो भने चाहिँ त्यो परमेश्वरले चाहिँ के हेर्नुहुन्छ तपाईँलाई हेर्दाखेरि येशू ख्रिस्ट र तपाईँलाई बराबर। किन भनेदेखि तपाईँलाई किन्नको निम्ति परमेश्वरले येशू ख्रिस्टलाई खर्च गर्नुभयो। बाइबलमा लेखिएको छ येशू ख्रिस्टको रगत दिएर चाहिँ उहाँले तपाईँलाई किन्नु भएको छ। That means you are equal with Jesus Christ.
Your value is equal with Jesus Christ. तपाईँको मूल्य चाहिँ यीशुको बराबर छ। अनि म तपाईँलाई भनौँ, जब तपाईँले आफ्नो मूल्य चाहिँ परमेश्वरको हातमा दिनुहुन्छ नि, अघि भने नि धन, नाम कमाउनु, ख्याति प्राप्ति गर्नु, समाजमा उच्च ओहदा पाउनु, अरू सबै कुरा चाहिँ जब तपाईँले परमेश्वरको हातमा मूल्य दिनुहुन्छ नि, त्यो सबै कुरा पनि त्यसमै इन्क्लुडेड छ वास्तवमा। बुझ्नुभयो के छ अरे? तपाईँले पाउनु पर्ने कुरा पनि सबै त्यसमा नै आउँछ, परमेश्वरको आशिषमा आउँछ। यस कारणले गर्दाखेरि अब के चाहिँ रोज्ने? तपाईँ धन सम्पत्ति रोज्नुभयो भने तपाईँले धन सम्पत्ति र मान इज्जत मात्रै पाउनुहुन्छ, सबै कुरा पाउनुहुन्न। तर यदि तपाईँले परमेश्वरको हातमा तपाईँको मूल्यलाई तोक्नु दिनुभयो भनेदेखि तपाईँलाई यस पृथ्वीमा बाँच्नको निम्ति चाहिने सबै कुरा, अनि त्यस पछाडि अरू के, अर्को जीवनमा पनि तपाईँले के पाउनुहुन्छ? अनन्त जीवन पाउनुहुन्छ। अब हाम्रो जीवनको मूल्य तोक्ने संसारमा दुईवटा चिज छ। दुईटा कुराले चाहिँ हाम्रो जीवनको मूल्यलाई तोक्छ। एउटा तराजु छ परमेश्वरको हातमा। परमेश्वरले हाम्रो मूल्यलाई उहाँको एकपट्टि उहाँको पुत्र यीशु ख्रीष्टलाई अनि अर्कोतिर कसलाई? हामीलाई। फेरि पनि सोध्छु ल, परमेश्वरको हातमा एउटा तराजु छ, हो त्यो तराजु छ, अनि एकतिर यीशु ख्रीष्ट बस्नु भएको छ अनि अर्कोतिर हामी। परमेश्वरको हातमा त्यो एउटा तराजु, अनि अर्को तराजु चाहिँ शैतानको हातमा छ। शैतानले तपाईँलाई यसरी जोख्दैछ, अनि त्यस विषयलाई पनि म तपाईँलाई अहिले एकछिनमा भन्नेछु। परमेश्वरको तराजु अथवा परमेश्वरको स्रोतले चाहिँ के भन्छ त हामीलाई भन्दा चाहिँ, तिमी मूल्यवान छौ, तिमीले सफलता पाउनु सक्छ, तिमी जहीँ गए पनि सफल पाउनु सक्छ भनेर भन्छ। परमेश्वरको स्रोतबाटको स्रोतले चाहिँ वचनले हाम्रो विषयमा हामीलाई जे भनेको छ हामी त्यो नै हौँ। अनि वचनमा तपाईँले आफ्नो विषयमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ धेरै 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 मूल्यवान, हामी अति नै मूल्यवान छौँ। एउटा सानो उदाहरण हामी यहाँ मत्ती 10:29 र 31 पदमा हामी हेर्न सक्छौँ। यहाँ यसरी लेखिएको छ, के एक पैसामा दुई भँगेरा बिक्दैनन्? तीमध्ये एउटा पनि तिनीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैन। अब हेर्नुहोस् है, तलतिर यसरी लेखेको छ, तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन्। अनि त्यहाँ तलतिर यसो लेखेको छ, यसकारण तिमीहरू नडराओ, तिमीहरू धेरै भँगेरा भन्दा बढ्ता मूल्यवान छौ। You are precious, you are precious. यशैया 49:15 पदमा यसरी लेखेको छ, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बच्चा बालकलाई के त्यसले टिठाउँदैन र? त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिन। यहाँ परमेश्वरले हामीप्रति भएको वास्ता, हामीप्रति भएको प्रेम, हामीप्रति उहाँको माया चाहिँ यहाँ एक्सप्रेस गरेर भन्छ कि एउटा दुध पियाउँदै गरेको बालकसँग तुलना गरेर, एउटा के अरे दुध पिउँदै गरेको नानी र उसको आमासँग तुलना गरेर भन्दैछ के एउटा स्त्रीले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? अनि यहाँ भन्दछ, सायद ती आमाहरूले बिर्सनु पनि सक्छ होला, तर म त तिमीलाई बिर्सिँदिन भनेर परमेश्वरले भन्नुहुँदैछ। अब परमेश्वरले हामीलाई मूल्यवान चाहिँ कसरी चाहिँ ठान्नुहुन्छ त? How do we know that God thinks that we are precious? हामी धेरै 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 कुरामा देख्न सक्छौँ। परमेश्वरको निम्ति तपाईँ मूल्यवान हो भनेर कसरी हामी जाल पाउन सक्छौँ भनेदेखि चाहिँ त सबैभन्दा ठुलो कुरा त तपाईँलाई परमेश्वरले तपाईको पापलाई क्षमा गरिदिनु भएको छ। यो पाप हामीले दान पुण्य गरेर पनि क्षमा पाउनु सक्ने थिएन, तीर्थ यात्रा गरेर पनि यो क्षमा पाउनु सक्ने थिएन, धर्म कर्म गरेर पनि यो पापको के रे बाट क्षमा पाउनु सक्ने थिएन। तर परमेश्वरले तपाईको पापलाई सित्तैमा क्षमा गरिदिनु भएको छ। यो चाहिँ पाप गर्ने लाइसेन्स होइन। तपाईलाई जति गरे पनि हुन्छ, गएर पाप गर्नु अनि तपाईले क्षमा पाउँछ भन्न चाहेको होइन। तर तपाईको जीवनमा भएको जस्तो सुकै पाप पनि परमेश्वरले क्षमा गर्नु भएको छ तपाईको निम्ति। यसैबाट हामी जान्दछौँ कि उहाँले हामीलाई मूल्यवान ठान्नुहुन्छ भनेर। तपाईलाई थाहा छ कतिजनाको प्रार्थना परमेश्वरले सुन्नु भएको छ है? म र देउकी हाम्रो नवीन र एमिलीको नानी भएन, नानी भएन, सँगै बस्नु थालेको, बिहा गरेको न 7-8 वर्ष भइसक्यो, बच्चा हुँदैन। अनि हामी दुईजनाले मजाले बसेर प्रार्थना गर्नु थाल्यौँ, प्रभु तपाईँले यो परिवारलाई बच्चा दिनुहोस्, बच्चा दिनुहोस् भनेर प्रार्थना गर्दै गयौँ, प्रार्थना गर्दै गयौँ। मलाई त कोही कोही बेला त डाउट पनि लाग्थ्यो, प्रार्थना सुन्नुहुन्छ कि हौ परमेश्वरले भनेर। प्रार्थना त गरिन्छ, पास्टरहरू पनि स्वर्गीय दूत छ होइन है। हामीले बेलुका बेलुका दुईजना क्लोजेटमा बसेर प्रार्थना चाहिँ गर्थ्यौँ, तर होला के त यत्रो साल त नभएको नानी है, होला के त भन्ने डाउट लाग्थ्यो हामीलाई। तर अहिले हाम्रो एमिलीको पेटमा बच्चा बसेको छ। आमेन। हाम्रो प्रार्थना सुनेको होइन र? अनि तपाईँहरू कतिजनाको प्रार्थना परमेश्वरले सुन्नु भएको छ। अनि त्यसबाट के देखाउँछ भनेदेखि चाहिँ परमेश्वरको नजरमा चाहिँ तपाईँ बहुमूल्य हुनुहुन्छ। धेरै छ अरू पनि कारणहरू तपाईँ मूल्यवान हुनुहुन्छ भनेर। तपाईँलाई निगाह गरेर, तपाईँले परमेश्वरबाट फेभर पाएर, परमेश्वरको अनुग्रह पाएर म अहिले के विचार गर्छु भनेदेखि मेरो जीवनमा परमेश्वरको अनुग्रह म सुरुदेखि नै मैले पाएको। सुरु सुरुमा त म आफैले के भन्थेँ भने सायद यो झुक्कलमा परेको होला है, झुक्कलमा परेको होला या त बाई चान्स परेको होला जस्तो लाग्थ्यो। किनभनेदेखि मेरो आफ्नो जीवनको मूल्य चाहिँ मैले मेरो परिस्थितिसँग त्यति बेला तोकेको थिएँ। मैले जहिले पनि सोच्ने गर्थेँ परमेश्वरले मलाई पहिलो स्थान होइन थर्ड फोर्थमा मात्रै परमेश्वर चाहिँ म कहाँ आउनुहुन्छ मलाई केही अराउनुको निम्ति भनेर मैले सोच्थेँ त्यति बेला। तर मेरो जीवनलाई मैले फर्केर हेर्दाखेरि मेरो जीवनमा हरेक कुरामा परमेश्वरको निगाह थियो रहेछ। 2004 मा 6 जनाको परिवार, 4 जना है भर्खरको टिनेजर्स केटाहरूलाई लिएर हामी अमेरिकामा आयौँ। मेरोमा $650 किन $750 मात्रै उब्रिएको थियो। हाम्रोमा टोटल भारी दुईटा हो कि तिनटा सुटकेस मात्रै थियौँ हाम्रो सबैजनाको। अमेरिकामा आएर कहाँ बस्ने, कहाँ खाने, के गर्ने भनेर हाम्रो केही पनि टुङ्गो थिएन। अब गोरा साथीहरूलाई सहायता मागौँ त तिनीहरू त्यो कुरामा सहायता गर्दैन, किनभने उनीहरू चाहन्छ म भुटानमै बसेको। अनि नेपाली साथीहरूलाई गुहार मागौँ त हाम्रो नेपाली साथीहरू कोही पनि थिएन। दुःखको कुरा। तर परमेश्वरको फेभर हाम्रो जीवनमा थियो। थाहा छ तपाईँलाई, मेरो भिजा R1 visa apply गर्दाखेरि न त्यति बेला राम्रो समय थियो किन हो मलाई थाहा छैन, तर एक महिनामा एप्रुभ भएको, एप्लाई गरेको एक महिनामा एप्रुभ भयो। अनि मेरो एटर्नीले मलाई यस्तो लेखेको थियो, we have never seen the visa R1 visa got approved within such a short period of time. It is a record break भनेर मलाई लेख्नु भएको थियो। त्यो इमेल मैले राखेको थियो, सायद छ होला मेरोमा अझै पनि। एक महिनामा एप्रुभ भयो। मैले एक रुपियाँ होइन, त्यो पोस्ट गरेको स्ट्याम्प जति लाग्छ त्यति मात्रै खर्च भयो मेरो त्यति बेला। पर एटर्नीले फ्रीमा गरिदिएको मेरो। परमेश्वरको फेभर भनेको त्यो हो। यसले हामी के देख्छौँ भनेदेखि चाहिँ हामी चाहिँ परमेश्वरको नजरमा मूल्यवान छौँ भन्ने कुरालाई देख्छौँ। तर भन्नु सबैजनाले, पास्टर डानियलले भने जस्तै हाम्रो एउटा शत्रु छ।
अनि त्यो शत्रुले चाहिँ के गर्छ भनेदेखि चाहिँ जति सक्दो हुन्छ तपाईँको मूल्यलाई घटाउनु चाहन्छ। हाम्रो दीपक भाइलाई आएर, भाइ मन नदुखाउनुहोस् है तपाईँको नाम बेसी लियो भनेर, तँ त फ्याङ्ग्रे होस् भन्छ दीपक भाइलाई। शैतानले आएर तेरो के मूल्य छ, त 3 क्लासमा 4 चोटि फेल भएको होस् भनेर भन्छ। हो कि होइन भन्नुहोस् त? त्यो चाहिँ कसको आवाज? सिंहवालाको आवाज त्यो चाहिँ। त्यसको कुरा नसुन्नुहोस् तपाईँले। शैतानले चाहिँ हाम्रो जीवनको मूल्यलाई जहिले पनि घटाउनु चाहन्छ। जहीँ पनि एक्सक्युज छ। परमेश्वरले तपाईँको जीवनमा है, परमेश्वरले दीपक भाइको जीवनमा के अरे एसएसआई एप्रुभ गरेर ल्याइदियो। शैतान आएर भन्छ नि, त्यो त खास परमेश्वरले गरेको होइन नि, तेरो आफ्नै कारणले गर्दाखेरि, त्यो तेरै कारणले गर्दाखेरि भन्छ। तपाईँको जीवनको मूल्य तपाईँले जानेको त्यसले चाहँदैन। He doesn't want you to know that you are precious in God's sight. परमेश्वरको सामुमा तपाईँ चाहिँ मूल्यवान छ भनेर त्यसले तपाईँले जानेको चाहँदैन। अनि शैतानले चाहिँ जहिले पनि तपाईँको मूल्यलाई चाहिँ उसको झुटसँग तुलना गर्न चाहन्छ। उसको झुट अनुसारको मूल्य तपाईँलाई त्यसले दिन चाहन्छ। बाइबलमा लेखिएको छ, म अलिक अगाडि अगाडि छिटो छिटो जाँदैछु। यूहन्ना 10:10 पदमा यसो लेखिएको छ, चोर त चोर्न, मार्न र नाश गर्न मात्र आउँछ। शैतानले तपाईँको मूल्यलाई चोर्न चाहन्छ, मार्न चाहन्छ, नाश गर्न चाहन्छ। चोरले चाहिँ तपाईँको मूल्यलाई चोर्न चाहन्छ। चोरले के भन्छ थाहा छ तपाईँलाई? शैतानले आएर जवान केटाहरूलाई आएर भन्छ, हेर तेरो मूल्य त नि, जब तैँले नि त्यो मूल्य चाहिँ तैँले कसरी पाउँछस् भनेदेखि चाहिँ यो चिज खान, यसो गर्न, यसरी पो पाउँछ त। अनि तपाईँले के भन्नुहुन्छ, ए हो त भनेर तपाईँ त्यतै लाग्नुहुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु, he is lying you. He is lying you, saying that you are going to enjoy it, but you may enjoy for a few minutes, but that will destroy your life. तपाईँले क्षणिकको समयसम्म तपाईँले मजा लिनुहुन्छ होला त्यो झुट कुरालाई सुन्नुभयो भनेदेखि, तर तपाईँ चाहिँ जीवनभरि नै तपाईँले दुःख पाउनुहुनेछ। बाइबलमा दोस्रो कोरिन्थी 4:4 पदमा यसरी लेखिएको छ कि संसारको देउले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। है, परमेश्वरलाई, ख्रिस्ट येशू मसीहलाई नचिनुन्, परमेश्वरको महिमालाई नदेखुन्, परमेश्वरको अब के अरे परमेश्वरले तपाईँमा तोकेको मूल्यलाई चाहिँ तपाईँलाई थाहा नपाउन् भनेर चाहिँ शैतानले चाहिँ, संसारको देउले चाहिँ मान्छेहरूको आँखालाई बन्द गरिदिएको छ। अनि शैतानले जीवनको मूल्यलाई घटाइदिएको छ। अनि उसको झुटहरूले के भन्छ, शैतानको झुटले के भन्दछ, तँ त केही पनि होइनस्, तैँले केही पनि गर्नु सक्दैनस्, है, तँ कोही पनि होइन। आज संसारमा शैतानले एउटा मान्छेलाई यति साह्रो झुकाएको छ, त्यो झुकिने मान्छे पनि कस्तो हो नि, मैले डाउन गर्न चाहेको होइन। मान्छेहरू they are confuse whether they are a male or a female. कतिजना संसारमा आज यस्ता मान्छेहरू पनि जन्मेको छ, आफै कन्फ्युजमा छ, म केटा हो कि केटी हो भनेर। तर म तपाईँलाई के भन्न चाहन्छु भने, even the animal knows who they are, whether they are female or whether they are male. यदि एउटा पशुले पनि म मेल अथवा केटा हो कि केटी हो भनेर चिन्छ भने हामी मान्छेले चिन्नु सक्दैन। तर शैतानले के भन्दैछ, you are born as a wrong gender. तिमी चाहिँ केटी भएर जन्मिनु पर्ने थियो, तिमी केटा भई पठायो, या त तिमी केटा हुनुपर्ने थियो, तिमी केटी भइदियो भनेर चाहिँ शैतानको झुट। शैतानले के भन्छ, त त गरिब, सबैले तँलाई हेप्छ। है, सुन्नु भएको होला त, हामी त गरिब, हामीलाई कसले पत्याउँछ र भनेर।
वनको बाघले खानु कहिले कहिले पहिले कसले खान्छ? मनको बाघले। तपाईँ गरिब भनेर तपाईँलाई कसैले भनेको छ? छैन नि। मलाई गरिब भनेर हेपेको होला, त्यो कुरा तपाईँको दिमागमा कहिले पनि नबसोस्। कतिले भन्छ, कतिलाई के भनेर ढाँट्छ शैतानले, तँ त कुरूप छस्, त राम्रै छैनस्, त राम्री छैनस्। अनि यो कुराले मलाई पनि सताउँथ्यो। उहिले 14-15 वर्षको उमेरसम्म कहिले पनि साबुनले मुख धुनु नपाएको, नुहाउनु नपाएको, अनि कस्तो चाहिँ हुन्थ्यो होला साबुन बिना नुहाउँदाखेरि या त मुख धुँदाखेरि, हातमा कत्लै कत्ला, झन् हिउँदोमा त पट पट फुटेर, हात फुटेर, खुट्टा त फुस्रो न फुस्रो हुन्थ्यो, हात फुस्रो न फुस्रो। अनि बेला बेला बजारमा जाँदाखेरि झुकेर आफ्नो ऐनामा आफ्नो अनुहार हेर्दा त म हो के भनेर तर्सिन्थ्यो क्या, कुरूप। अनि मैले सोच्थेँ मलाई चाहिँ जिन्दगीमा कुनै पनि राम्री केटीले मन पराउँदैन होला जस्तो लाग्थ्यो मलाई। तपाईँहरू केटाहरू कोही हुनुहुन्छ त्यस्तो सोच्नेहरू? छ पाएकोहरू पनि यति ह्यान्डसम मान्छेले त त्यसो भन्थ्यो र सोच्दो रहेछ। तपाईँहरू धेरैले सोच्नुहुन्थ्यो होला। शैतानको झुट हो त्यो चाहिँ। के भन्दैछ, तँलाई कसैले पत्याउँदैन भनेर। त्यो शैतानको झुट हो। शैतानले अरू के भन्छ, तँलाई त के पनि थाहा छैन, तँ पढेकै छैनस्, तँ लाटो जस्तो मान्छे, तँ सुधो भनेर शैतानले झाँट्छ। म तपाईँलाई भन्छु, यहाँ बसेको 90% तपाईँहरूलाई शैतानले एउटा कुरामा झुट बोल्छ जहिले पनि। के भनेर सोध्नुहोस् त, त्यो चाहिँ के भन्छ भने चाहिँ, तँ आत्मिक छैनस्, तँलाई परमेश्वरले प्रेम गर्दैन है, तैँले यो गल्ती गरेको, तैँले त्यो गल्ती गरेको है, तँ त संसारिक छस्, परमेश्वरदेखि तँ टाढो छस् भनेर शैतानले झुट बोल्छ। शैतानले अरू कुरा पनि भन्छ, तँलाई कसैले मन पराउँदैन भन्छ है, कसैले मन पराउँदैन भनेर। तर तपाईँलाई म यशायाह 43:4 पद पढ्न चाहन्छु। त मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकोले, के भएकोले अरे? बहुमूल्य र आदरणीय भएकोले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको साटोमा दिनेछु। त मेरो दृष्टिमा बहुमूल्य र आदरणीय। भजन सङ्ग्रह 8 अध्यायमा लेखिएको छ, He was crowned you with the crown of glory. महिमाको मुकुटले हामीलाई पहिराउनु भएको छ भनेर महिमाले भर्नु भएको छ हामीलाई। परमेश्वरले हामीलाई उहाँको रूप र प्रतिरूपमा सृष्टि गर्नुभएको छ। परमेश्वरलाई हामीले चिनेका छौँ, उहाँले हामीलाई महिमाको मुकुट पहिराउनु भएको छ। You are precious. तपाईँ बहुमूल्य हुनुहुन्छ। तपाईँले जतिसुकै किन नपढोस्, पढोस् कि नपढोस्, तपाईँ धनी हुनुहुन्छ कि पैसा के अरे ब्याङ्क एकाउन्टमा के अरे ओभरड्राफ्ट हुँदैछ कि तपाईँको बिल तिर्नु नसकेर तपाईँको क्रेडिट बिग्रिरहेको छ कि, त्यो चाहिँ यहाँको लागि मात्रै हो। तर परमेश्वरको दृष्टिमा, परमेश्वरको नजरमा तपाईँ बहुमूल्य हुनुहुन्छ। यति साह्रो बहुमूल्य कि तपाईँलाई किन्नको निम्ति तपाईँ एउटा गार्डन जस्तो हुनुभयो, अनि तपाईँलाई किन्नको निम्ति परमेश्वरले आफ्नो प्रिय पुत्रलाई बेचेर पनि तपाईँलाई उहाँले किनेको छ। तपाईँ उहाँको निम्ति एउटा गार्डन हुनुहुन्छ। परमेश्वरको निम्ति तपाईँ के अरे एउटा हिरा मोती हुनुहुन्छ, बहुमूल्य पत्थर हुनुहुन्छ। तपाईँ चाहिँ उहाँको आँखाको नानी। उहाँले तपाईँलाई उहाँको हत्केलामा राख्नु भएको छ। बाइबलमा त्यही लेखेको छ, हत्केलामा। अनि तपाईँ चाहिँ उहाँको नजिकमा बसेको उहाँ चाहनुहुन्छ।